शर्मा एन्ड शर्मा यसको चाहिँ तपाईँहरू ओनर हो क्या। ढिला भएको छ, क्वालिटी भएको छैन, त्यो कुरा स्वीकार्नुपर्छ कि सत्य कुरा हो नि त्यो। हामीले चाहिँ क्वालिटीमा यो चाहिँ हामी कम्प्रोमाइज छैन भन्ने कुरा ठिक छ होला, तर ढिला भएको छ, भएका कामहरू चाहिँ क्वालिटी भएको छैन, क्वालिटीयुक्त भएको छैन, यो कुरा तपाईँहरूले स्वीकार्नुपर्छ। आगामी दिनमा यस्तो काम नगर्नका लागि म तपाईँहरूलाई एकदम अनुरोध गर्न चाहन्छु र तपाईँले कमिटमेन्ट चाहिँ पनि व्यक्त गर्नुपर्दछ। नम्बर 1। दोस्रो कुरा, संसारभरि ट्र्याक ओपन भइसक्यो, यहाँ भएको छैन, पुल बनाएको छैन, पुलको कुरा छोडिदिउँ रे, अहिले के के भयो रे, हामी अघि भर्खरै इन्जिनियर साहबले भन्नुभयो, उता चाहिँ अर्को कन्ट्र्याक्टरको थियो, त्यहाँ चाहिँ ठेक्का तोडियो, फेरि ठेक्का हालेन, फेरि नाला आफ्नो ठाउँमा छ। तर हाम्रो जाजरकोट क्षेत्रभरिको
त्यो मर्मत सम्भार हुन्छ होइन। बाटो बनेपछि अब यो काम पुग्यो अब भन्ने होइन कि त्यसको मेन्टेनेन्स भइरहेको छ।
बाटो सकिएको दिनदेखि मर्मत कार्य सुरु हुन्छ।
मर्मत कार्य यो बाटोमा तपाईँहरू देख्नुहुन्छ नि, सडकमा लेन्थ वर्कर हुन्छन्, सुपरभाइजर हुन्छन् नि, तिनीहरूलाई त तिनीहरू कर्मचारी नै हो सडक डिभिजनको त।
रुटिन मेन्टेनेन्समा आउँछ यिनीहरू, रुटिन
त्यहाँ त कर्मचारी तिनीहरूले अब यसो पानी आयो भने नालीको त्यो गेगरहरू फाल्ने, अनि अलिअलि सानो पटोल भनेको चाहिँ त्यो बाटोमा सानो नि प्वाल परेमा माटो ल्याएर पुर्ने हो कि अलि ठुलो प्वाल पऱ्यो भने ठाउँ ठाउँमा हामीले यो उस नै गरेर बिटुमिन मतलब यो अलकत्रै हालेर अनि टाँसेको जस्तो देख्छौँ नि, त्यो मेन्टेनेन्स भनेको एउटा छुट्टै मेन्टेनेन्स हुन्छ कि त्यो
उनीहरू कामै नाला ब्लक छ कि नाला के छ कि यस्तो भत्किने ठाउँ ठाउँमा ग्राभल हाल्ने हो कि फेरि मिक्सै गर्ने हो कि
रिकरेन्ट मेन्टेनेन्स भन्छ हाम्रो।
डिभिजनबाट त्यो मेन्टेनेन्स भइरहेको छ,
रिकरेन्ट मेन्टेनेन्स प्याच होलहरू टाल्ने, त्यसपछि पिरियडिक मेन्टेनेन्स भन्छ ओभरले गर्ने।
त्यो चाहिँ गरिराख्नुपर्छ।
अब इमर्जेन्सी मेन्टेनेन्स त जतिखेर पनि हुनसक्छ, तत्कालै
अब तत्काल अब बाढी पहिरो गयो, बाटो रोक्यो भने बाटोको मेन शत्रु भनेको पानी हो। जति सक्दो हामीले पानीलाई चाहिँ एकदम सुरक्षाका साथ नाली हुँदै अब त्यो अब लगेर खोलामा फाल्ने हो कि खोल्सामा फाल्ने हो कि कसरी फाल्ने हो, त्यो पानी बाटोमा आउन पनि भएन।
ड्रेनेज गर्नु पऱ्यो।
त्यो पानी बुझिएर फेरि बाटोमा आएर या बाटोको छेउछाउ हुन्छ नि, जुन बाटो र नालीको बिचको भूभाग हुन्छ जसलाई हामी सोल्जर भन्छौँ, त्यहाँ जान पनि भएन। त्यसले गर्दाखेरि के गर्छ त हाम्रो यता जुन बाटो हाम्रो कालोपत्रे गरेको हुन्छ नि, त्यो त्यसमा पानी पस्यो भने त्यहाँबाट पनि बिग्रिन्छ कि रोडहरू चाहिँ। त्यो हो, पानी चाहिँ मेनली चाहिँ पानी जसरी हुन्छ सेफली चाहिँ फाल्नुपर्ने हुन्छ। त्यो मर्मत सम्भार त गरिराख्नु पर्ने हुन्छ। बाटो बन सरले भने जस्तै बाटो बनेको दिनदेखिबाट नै
बाटो बन्यो घर जस्तो होइन, घर त अब 5 वर्षपछि रङ लगाए पनि गरे पनि घर बाटो त किनकि एउटा लामो 10-20 किलोमिटर हुन्छ, 20 किलोमिटरसम्म त एकै नासको काम चाहिँ नहुन सक्छ क्या।
त्यसलाई पनि मेन्टेन गरिरहनुपर्छ कि सिगार सुसार गरिरहनुपर्छ।
हुँदैन, कहिले कस्तो कहिले कस्तो कन्डिसन त
त्यसलाई पनि स्याहार सुसार
यसमा
हुन्छ।
गरिरहनुपर्छ।
सरहरूको कुरा सबै कुरा सुनियो होइन। यो खास गरी प्रमुखज्यूलाई धन्यवाद, प्रमुखज्यू लगायत यहाँ उपस्थित साथीहरू र मध्य पहाडी पुष्पलाल सडकका इन्जिनियर सर, निर्माण कम्पनीको प्रतिनिधिज्यू, वास्तवमा तपाईँहरूले अब तपाईँहरूको टेक्निकल भाषामा आफ्नो चाहिँ दस्तावेजसहित हामी कहाँ आउनुभएको छ, तथापि हामी त्यो कुरा बुझ्दैनौँ, यहाँ चाहिँ बुझिरहेका छैनौँ। त हामीलाई लागिरहेको के हो भने यहाँको आम चाहिँ जाजरकोटवासीलाई अहिले चाहिँ जाजरकोटमा गरिने विकास निर्माणका कार्यहरू कि मध्य पहाडी जस्तो एउटा राष्ट्रिय गौरवको योजना आयोजना जाजरकोटमा कमसल चाहिँ क्वालिटीको गुणस्तर चाहिँ नभएको भन्ने कुरा सर्वत्र चाहिँ हामीले सुनिराखेका छौँ र हामी नाङ्गो आँखाले हेर्दा पनि त्यो देखिन्छ। नम्बर 1मा हामी त्यसमा हामी कहीँ न कहीँ कमजोरी गरिरहेका छौँ। या त यो शर्मा एन्ड शर्माको कुरा अहिले भर्खरै उहाँहरू भर्खरै आउनुभएको छ, योभन्दा अगाडि त्यो सिंह एन्ड ब्रदर्स होइन, र वर्षौँदेखि अर्को कुरा झुलाइराख्ने, यहाँ चाहिँ मान्छेहरू धुलै धुलाम्बे सारा चाहिँ देशभरिको पूर्वदेखि पश्चिमसम्म बाटो बन्यो, जाजरकोटमा बाटो बनिरहेको छैन।
सिंह ब्रदर्स।
यहाँ कमजोरी चाहिँ भएकै छ, यसलाई स्वीकार्न पर्छ। जनताको भिड आज राष्ट्रिय बेइज्जत भइरहेको छ क्या। हामी राजनीतिक कर्मी हौँ, हामी तल चाहिँ फिल्डमा काम गर्छौँ, देखिरहेका हुन्छौँ। सानो चाहिँ एउटा चाहिँ पोखरीदेखि एउटा घरको छानासम्म चाहिँ हामीलाई थाहा छ को राम्रो बनाएको छ को राम्रो बनाएको छैन भने हामीले अनुगमन पनि नाङ्गो आँखाले गरिरहेका हुन्छौँ। तथापि उहाँहरूलाई हामीले तपाईँहरूलाई सजेसन दिने हो, यो कुरा के मान्न हुँदैन भने तपाईँहरूले फेसबुकमा कसैले हाल्यो भने यो हाल्यो बर्बाद गर्यो, यो सबै बर्बाद, तपाईँहरूलाई पनि करेक्सन हुन, तपाईँलाई पनि करेक्सन हुन, हामी सबैलाई चाहिँ यसको चाहिँ ओनरसिप लिने हामी हो क्या, तपाईँ हामी सबैजना हो। यसको भोलि काहीँ बिग्रियो भने सबभन्दा बढी दुःख पाउने यहाँको नागरिकले, केही तलमाथि भएछ भने हेर्ने चाहिँ सुपरभिजन गर्ने इन्जिनियरले, निर्माण गर्ने कम्पनीले यसको सबै जिम्मेवारी लिनुपर्ने हो। त्यस कारणले त्यहाँ जे भएको छ अब यहाँ चाहिँ ड्रोइङदेखि सबै हेऱ्यौँ, ठिक छ, तर चाहिँ यहाँ करेक्सन त्यहाँ गर्नुपर्ने केही कुराहरू छन् सर। मैले यो तपाईँहरूलाई यो यति धेरै यो चाहिँ हाम्रो साथीहरूको बिचमा के भन्दैछु, करेक्सन गर्ने कुरा छन्, किनभने ओह्रालो बाटो छ, धेरैपल्ट पेलिसक्यौँ, तर फेरि बर्खामा फेरि पेल्न नेक्स्ट इयर पेल्ने गरेर फेरि बनाउँदैछौँ होला सायद। यो वर्ष हामी जति सक्यो छिटो गरौँ, क्वालिटीयुक्त काम गरौँ। तपाईँलाई गर्नुपर्ने सपोर्ट के हो निर्माण कम्पनीलाई, हामीलाई भन्नुहोस्, यही हो सरोकार चाहिँ टिम। बालुवा कहाँ समस्या हो तपाईँहरूलाई, गिट्टी कहाँ समस्या हो, ढुङ्गाको समस्या के हो, त्यहाँ नागरिकहरूले असल स्थानीयहरूले चाहिँ समस्या कहाँनिर पार्दा फुकाउनु त हामी हो नि त। हामी सबै मिलेपछि त्यो दिगोपना भयो, त्यहाँ समस्या चाहिँ समाधान गर्नका लागि हामी सबैजना चाहिँ यो कामको लागि सफल हुन्छौँ। मेरो यससँग जोडिएका चाहिँ विषय, किनभने हामीलाई झस्काइराखेको छ क्या जाजरकोटमा। एक त धेरै पछाडि हामीले विकासको चाहिँ अनुभूति गर्न पाइरहेको छौँ, भएका पनि क्वालिटी छैन। यो रारा लुम्बिनी रारा प्रस्तावित राजमार्ग मान्छेले उतार्दाखेरि पुरै पायो भन्छ क्या हाम्रोतिर, यो उसले चोयाएको हुन्छ, त्यस्तै चाहिँ आउँछ। अब अरू अरू चाहिँ यो डोल्पा हाइवे होइन, अब यो मध्य पहाडीको क्वालिटीका कुराहरूले, यहाँको काम ढिला सुस्तीका कुराले नागरिकहरूले धेरै दुःख पाएका छन्। आज तपाईँहरूलाई थाहा छ, अघि पनि कुरा हुँदै थियो, सामान्य एउटा चाहिँ सामाजिक सञ्जालको कारणले आज सरकार, स्थापित दलहरू, यहाँको नेपालको ब्युरोक्रेट्सहरू चाहिँ आज चाहिँ शङ्काको घेरामा, अविश्वासको चाहिँ घेरामा छौँ हामी सबैजना। हामी सबै त्यसका दोषी छौँ। आजको दिनमा इन्जिनियर साहबले हेरिराख्नु भएको छ, म चिन्छु सरलाई, यहाँ पनि चाहिँ कुरा हामीले यो कुरा यो अलि अगाडि यो हलमा पनि गरेका थियौँ कि तपाईँ हामी सबै शङ्काको घेरामा छौँ। अहिले त देशको अवस्था देखिरहेको छौँ नि त, अब बदल्ने हामी हो, बदलिने हामी हो क्या। त्यस कारण मेरो आग्रह मात्रै हो, खास गरी निर्माण कम्पनीलाई तपाईँको कामका लागि हामीले कहाँ हो कन्सिडर गर्नुपर्ने, कहाँ हो हामीले त्यो चाहिँ सहमति, कसलाई चाहिँ सहमत गर्नुपर्ने हो, हामी गर्न तयार छौँ। तपाईँहरूले क्वालिटी चाहिँ नै र समयमा चाहिँ निर्धारित समयमा चाहिँ पुरा गरिदिनुहोस्। एकदम म तपाईँलाई एकदम चाहिँ जाजरकोटका तर्फबाट साथीहरू पनि हुनुहुन्छ, समग्र जिल्लाको तर्फबाट तपाईँलाई हार्दिक हामी त्यो बेला धन्यवाद दिन्छौँ जब क्वालिटीयुक्त काम भयो र समयमै तपाईँहरूले काम गरिदिनु भयो भने तपाईँहरू सबै हामी धन्यवादको पात्र हुन्छ। त्यति मात्रै हो, यो कुरा नउठाउने, उठाउनै नपाउने भन्ने पनि होइन।
होइन।
हामीलाई कसैले पनि, जसले पनि नागरिक, हामी त सार्वजनिक मान्छे हो नि, तपाईँ सार्वजनिक मान्छे हो, कन्ट्र्याक्टर तपाईँ सार्वजनिक मान्छे हो, हामी चाहिँ एउटा सबैजना सार्वजनिक मान्छेको कुरा उठाउन पाइन्न। एउटा नाङ्गो आँखाले म चाहिँ त अलिअलि विकासका विषयमा थाहा पाएको वा चाहिँ अलिकति यो चाहिँ ड्रइङसँग हेर्न सक्ने मान्छे त ओहो माटोमा चाहिँ त्यो नाली बन्छ कसरी बलियो हुनै सक्दैन। टेक्निकल कुरा यो प्रविधिका कारणले अहिले संसारभरि यो ट्रेन्ड छ भनेर तपाईँहरूले अलिकति चाहिँ त्यो क्लिप देखाउँदाखेरि त म पनि कन्भिन्स भएँ नि त। कुरा यो हो के, कुरा यो हो बुझ्ने बुझाउने तरिका। जस्तो तपाईँले पनि त्यहाँ चाहिँ 9 नम्बरको अहिले जहाँ काम भइरहेको छ कालाभुरतिर, त्यहाँ पनि त्यहाँका नागरिकहरूलाई यसरी हो है, हाम्रो विश्वभरिको ट्रेन्ड यो छ अहिले। बेकार हिजो चाहिँ सरिया हाल्थ्यौँ, बेकार ढुङ्गा बिछ्याउँथ्यौँ, एक्स्ट्रा राज्यलाई व्यवहार हुन्थ्यो। अब त्यो होइन, त्यो त्यतिकै वर्ष बलियो चाहिँ यो योजना हुँदैछ, यो चाहिँ प्रविधि आएको छ भनेर कन्भिन्स गर्नुहोस् न। त्यो कुरा आउँदै आउँदैन। ए तिमीले किन गर्यौ, फेसबुकमा राजनीति गर्ने, फेसबुकमा चाहिँ मिडिया पत्रकार गर्ने भन्यो भने त कोही कम छ सर, छ आजको दिनमा कोही कम कोही भन्दा। त्यसकारण मेरो आग्रह के हो भने हामी सबै तपाईँहरूलाई पोजिटिभली भएको के हो, प्रमुखज्यूलाई एकदम धन्यवाद। प्रमुखज्यूले पनि यो कुरा आइरहेको छ, ल आउनु पऱ्यो भनेरलाई म पार्टी अफिसमा काममा थिएँ, म तत्काल आएँ, उहाँहरूलाई पनि, उहाँहरू पनि आउनुभयो। त्यस कारण हामीले तत्काल चाहिँ जनतालाई, तत्काल चाहिँ त्यो क्वेसनकर्तालाई हामीले त्यो उत्तर मजाले चाहिँ गर्न सकियो भने एकदम राम्रो छ सर। विश्वास सर भन्न आयो, फेरि विश्वास सर पहिलाको हो। अनि सर उप्रेती सरले त एकदम चाहिँ हामीलाई चाहिँ एकदम के भन्छ त्यसलाई अब उपहार दिनुभयो। अब तपाईँले शर्मा एन्ड शर्मा नेपालमा विश्वसनीय कम्पनी हो, हामी जान्दछौँ होइन, तर अब जाजरकोटको काम एकदम क्वालिटीयुक्त काम गर्नु पऱ्यो। सरले यसको चाहिँ रेखदेख गर्नु पऱ्यो, नभए सबै दुःख पाउँछौँ सर होइन।
त्यो अफिस पनि यतै ल्याउनु पऱ्यो क्या अब त्यो दाइले भन्नु।
अनि त्यो कुरा राज्यले गर्ने कुरा अब बिस्तारै गरौँला सर होइन,
कुदुङमा पनि छ नि अफिस। हजुर, कुदुङमा पनि छ नि
क्याम्प हो
त्यो क्याम्प हो, अब बिस्तारै गरौँला सर।
साइड अफिस छ, मेन अफिस त उतै साइड।
अब यो अहिले होइन
अफिस भनेको कसले निकाइदिनु पऱ्यो।
त्यो गर्नु पऱ्यो। अनि यो मन्ताभिरको चाहिँ वर्षौँदेखि
सर, एकदम मेरो हामी सबैको रिक्वेस्ट के हो, मन्ताभिर सँगसँगै यहाँ काम हुँदै गर्छ, मन्ताभिरलाई ट्र्याक ओपन मात्रै गरिदियो भने मान्छेहरू आज राराबाट कति मान्छे तल छेडा भएर यो बाटो चाहिँ आउँथे होइन, सारा मान्छेहरूलाई दुःख भइरहेको छ।
मन्ताभिर गर्ने प्रयास, मन्ताभिर त हामीले धेरै प्रयास गरेर भियो गरायो क्या।
हामीलाई जाजरकोटमा के हो यो भन्ने
बाँकी त धेरै छैन नि सर।
छैन नि, वाइडनिङ गरेर
कुरा भइरहेको छ।
अब निर्माण कम्पनीले
अब
एकदम तपाईँहरूले
चाह्यो भने मात्रै केही समयपछि लगत्तै एक महिनामा कन्टिन्यू काम गर्यो भने त्यो मन्ताभिर काटिसकिहाल्छ क्या।
अहिले जुन मन्ताभिरको भाग छ नि, 320 मिटर भाग छ नि, 320 मिटर भाग छ नि, त्यसलाई छोडेर भियो गराएको। किनकि भियो भेरिएसन गर्दाखेरि अब 15% भन्दा माथि जानुपर्छ।
स्पष्ट क्लियर भयो नि त कुरा।
तपाईँहरूको कर्तव्य त होइन। अनि यहाँ कुरा उठ्या धेरैजनाले सुनाए। अब यो हामी पनि यो पाटोमा जोडिएका हुनाले अनुगमन गर्ने पाटो त हाम्रै हो, कता कतै यो के अनुगमन गरे हो भनेर अब हामीमाथि पनि जोडिने भए हुनाले अनि मैले त हजुरलाई फोन गरेर बोलाउन कारण यो। अर्को कुरो मैले देख्दा अलि अब यो पिछाडिएको जिल्लातिर भएर हो कि जस्तै आयो भने यो सबैभन्दा सस्तो क्वालिटीको यो पिच भनेर आयो भने कम चलाऊ, यो गुजारा गर्ने मात्रै पिच गरेको छ भन्ने एउटा अब अर्को वर्ष जति थियो उस्तै भइजाने यस्तो यो जिल्लाभरि देखिन्छ। अब यही बाटोमा पनि अब जस्तै मानौ इस्टिमेट गर्ने त प्राविधिकले हो होइन। अब ठुलो ठुलो प्रोजेक्टमा अब ठुला ठुला इन्जिनियर होलान्, अब सानो गाउँघरमा पनि त अब संस्था प्रत्येक घर प्रत्येक के भन्छ पालिका प्रत्येक अब प्राविधिकहरू छन्। मैले यो जाजरकोट जिल्लाको सबै ठाउँ हेर्दा भूगोल हेर्दा कुनै ठाउँमा त कस्तो छ भने यस्तो यस्तै जस्तै म जुनी जाने भयो 6 नम्बर वडामा जाँदा गत सालमा बाटो यस्तो छ।
स्वर्ग जाने बाटो भनौँ न।
अनि मैले तिनी प्राविधिक पनि मेरै गाडीमा हालेको छु मैले, त्यो स्थानीय तहका प्राविधिक, मैले यहाँ लिएका प्राविधिक सबै मेरै गाडीमा छन्। अनि बाटो यस्तो छ, थाम्नु थाम्नु पर्ने जस्तो छ। मैले सोधेँ के हो त यो यस्तो पनि एस्टिमेट गर्ने हो, यो कसले गर्यो यो एस्टिमेट? यो अब यो ग्रामीण रोडहरू त यो वडा वडा जाने, गाउँ गाउँ टोल टोल जाने त यो यहीँका स्थानीय प्राविधिकले गर्यो होला या अरू कसैले गर्यो, यो कसले गर्यो एस्टिमेट, यस्ता पनि हुन्छन् भनेर मैले सोधेँ। सोधेपछि उनीहरूले के भन्यो भने हाम्रो गरे एस्टिमेट कहाँ हो र, यो होइन, हामीले गरे एस्टिमेटमा त यहाँको यहाँ जनप्रतिनिधिले, यहाँका पालिका अध्यक्ष उपाध्यक्ष यिनी वडा अध्यक्षले त खन्दै खन्दैन, जता मन लाग्यो जता अनुकूल पऱ्यो उता लिन्छ, हामीले गरे होइन भने। अनि मलाई के लाग्यो भने एउटा कुराले यस्तो उनले भन्न मिल्दैन, तपाईँहरूले यस्तो भन्न मिल्दैन, तपाईँहरू प्राविधिक हो, तपाईँहरू प्राविधिक लाइन पढेर अनि तपाईँहरूले लास्टमा म राज्यको नीति अनुसारको काम गर्नेछु भनेर शपथ खाएर आएको हो होइन। अनि प्रायः जनप्रतिनिधिले भने भन्नै पर्छ भन्ने छ, यस्तो होइन। र अर्को कुरो कमजोरी हाम्रो पनि छ भन्ने लाग्यो मलाई, किनभने त्यो प्राविधिक त हामीसँग के भन्छ त्यो पालिका अध्यक्ष उपाध्यक्ष प्रतिनिधि हामीसँग पनि जोडिएको छ, हो कि होइन? हाम्रो पनि कमजोरी देखियो, मैले नगरे होला, कसैले गरे होला, उसले नगरे होला, मैले गरेँ होला, कमजोरी हामीसँग छ भन्ने देखियो कि। किनभने अब त्यो अहिले सानो गाडी त यसो गरी लियो, अनि ठुलो बस कसरी चल्छ त्यसले हेर्नुहोस्। अब यो मध्य पहाडीकै पनि अब यही कुरो अहिले यो चलिराखेको छ नि, यो बाटोको यो तल यो स्याउली भन्ने ठाउँ पुल छ, पुलमा यति माटो आएको छ,
सर मेरो नम्बर है खडक बिसी, त्यो पुल हेर्नु त
मैले भने त्यो त वेडिङ पोस्ट पनि गर्दैन है,
सायद त्यो पुलको डिजाइन गर्ने मान्छेको होला।
पुलमा यति माटो छ कि म अब कतिपल्ट यताउता गरेँ
होचो भयो क्या पुल त्यो।
अब त्यसको माथिको लेयर ढलान
पुल होचो, जमिन तल पुल माथि,
ढौ
पनि गरेको छ
यहाँ पुल तल
गर्ने हो त।
नि त्यहाँ चाहिँ।
जमिन माथि।
अब यो एस्टिमेट गर्ने त
त्यो मध्य पहाडीकै सर, मध्य पहाडीको प्रायः पुलहरू सबै स्यागमा किन छ? म त त्यो पनि।
एकैछिन मेरो कुरा सिद्धिहालौँ।
सरको नाम के भन्नु अरे?
यो
खडक
खडक बिसी, खडक बुढा छेत्री,
ठुला ठुला एस्टिमेट गर्ने त हजुरै जस्तो त होला होइन, त्यो कस्तो एस्टिमेट गरे आऊ भन्ने लाग्यो मलाई।
उहाँहरू जस्तै हो है। फेरि
किनभने उता माटो पनि त्यही पुलमा आउँछ, यता माटो पनि पुलैमा जान्छ।
बढ्दै जाने बढ्दै जाने
नालीको व्यवस्था
मलाई अस्ति के लागेको थियो भने सुन्नु भन्नु सर, यस्तो हेर्ने बित्तिकै यो हेर्ने इन्जिनियर बनाउने ठेकादार भन्ने लागेको थियो।
हजुर
तर जब तपाईँले देखाउनु भयो नि त्यसमा पनि कहीँ कमजोरी छैन भनेर तपाईँले पनि भन्न मिल्दैन होला नि, काम गर्दा हुन्छ नि कमजोरी, तर क्वालिटी भनेको एक अहिले बनाएर 1-2 वर्षमा चाहिँ फेरि उस्तै हुने नहोस् क्या, एकदम मापदण्ड अनुसार बनाउनुहोस् होइन।
रियल कुरा थाहा हुन्छ।
तपाईँहरूलाई त धन्यवाद छ त, हामी सहयोग गर्न तयार छौँ।
गएर त्यो 320 मिटरको जुन बाटो छ त्यो यो यसको बाटै हटाएको। अब 320 मिटरको लागि छुट्टै ठेका लाउनुपर्छ रक कटिङको लागि। उसकोमा हाम्रोमा रक कटिङ भन्ने आइटम थिएन, अल टाइप्स अफ सोइल थियो, उसको क्वान्टिटी नै एक्सिड भइसकेको थियो क्या सबै। अनि एलाइनमेन्ट पनि पहिला तल थियो, फेरि चेन्ज गरेर माथि लानु, त्यो ग्रेडै मिलाएको थिएन, स्वाट्टै झन्।
हजुरहरू जानुभएको थियो नि त्यो गर्दाखेरि, पेमेन्ट गर्दाखेरि दिएर जानुभएको थियो इन्जिनियर गर्दाखेरि नि, त्यो बेला जानुभयो त पहिला हो त एकचोटि पोहोर साल जानुभयो तपाईँ।
त्यो पहिला एकदम ढिला भएकै हो होइन।
पहिला त तलै सिधै थियो नि, सिधै तल थियो।
तर तपाईँको।